लन्डन ब्रिज हेर्नको लागि भाइरल भएको छ, त्यही लन्डन ब्रिज चाहिँ हेर्नको लागि चाहिँ हिजो चाहिँ 1 लाख क्रस गरेको थियो।
अहिले +2 भएपछि सबै जापान अस्ट्रेलियातिर दौडिने चलन छ।
होइन, यहाँ बोटिङको एक्सपिरियन्स धेरै राम्रो छ। म अरू ठाउँमा गरे पनि यहाँ चाहिँ फर्स्ट टाइम नै हो बोटिङको।
अब पाटोहरू पनि पाइँदैन, पाटोहरू सिङ्गापुर थाइल्यान्डबाट मगाउनु पर्छ। एउटा सानो चिज बिग्रियो भने 3 महिना 4 महिना लाग्छ आइपुग्न।
तर यो देशमा काम गर्छु र काम गर्न दिने हो भने यो देशमा सुन पनि फल्छ, यहाँ फलाउन सकियो भने।
यो आन्तरिक पर्यटक मात्रै होइन, बाह्य पर्यटक पनि आकर्षित हुन्छन् त्यो नेपाल सरकारले गोलाघाट खुलाइदियो भने।
सहरको भिडभाड, कामको प्रेसर अनि भागदौडको जीवनले दिक्क बनाइरहेको हाम्रो दिनचर्या। त्यस्तै सुन्दर क्षणहरू बटुल्न धेरैले रोज्ने गन्तव्य हो चितवनको मनमोहक पर्यटकीय स्थल नारायणी नदी किनार। नमस्ते, म सुधा देवकोटा, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ A to Z online television. आज हामी चितवनको नारायणी नदी किनारमा आएका छौँ। यहाँ कलकल बग्ने नारायणी नदीमा चल्ने motor boat, photography, street food लगायत बेला बेलामा लाग्ने ठुला साना महोत्सवले छुट्टै रोनक थपिरहेको देख्न सकिन्छ। यसैबीच यहाँको वास्तविकता बुझ्ने प्रयास गर्दछौँ, हामी सँगै रहनुहोला। हजुरको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ कृष्ण नेउपाने, म चाहिँ बुटोलदेखि।
बुटोलदेखि आउनुभयो, नारायणी नदी किनार पहिलोचोटि आउनु भएको हो कि पहिला नै आउनु भएको थियो?
म अरू बेला पनि आएको थिएँ, तर यसपालि चाहिँ बोटिङ गर्ने मेलामा आउने अवसर मिल्यो, जस राम्रो लागिरहेछ, आनन्द आइरहेछ।
हजुर, यहाँ अहिले महोत्सव पनि लागेको छ, कस्तो लाग्यो हजुरलाई?
म यहाँ चाहिँ विभिन्न सम्मेलनहरूको कारणले आइराख्ने गर्थेँ। यसपालि चाहिँ वर्ल्ड क्याम्प भरतपुर 2025 भन्ने सम्मेलन थियो, जुन चाहिँ भरतपुरमा थियो, त्यसमा आइयो। त्यसपछि उता सौरातिर पनि गइयो। सौरा घुमघाम गरिसकेपछि मेला प्लस यता बोटिङको एक्सपिरियन्सको लागि पनि अवसर मिल्यो यसपालि चाहिँ।
अनि यो बोटिङमा पहिला पनि गर्नुभएको थियो कि फर्स्ट टाइम हो? अनि सुधार्न पर्ने कुरा केही देख्नुभयो बोटिङमा हजुरले?
होइन, यहाँ बोटिङको एक्सपिरियन्स धेरै राम्रो छ। म अरू ठाउँमा गरे पनि यहाँ चाहिँ फर्स्ट टाइम नै हो बोटिङको। अब मैले यहाँ हेर्दै सर हेर्दै चाहिँ सबै कुरा राम्रो लाग्यो है, त्यति नराम्रो केही पनि छैन, धेरै आनन्द हुने ठाउँ छ। तर अलिकति पार्किङको व्यवस्था चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो लाग्यो है ओह्रालोबाट आउँदाखेरिमा, त्यो सुधार भएको भए राम्रो हुन्थ्यो। अनि सरसफाइ त सरसफाइ नै छ, बट ओभरअल चाहिँ म्यानेजमेन्टमा सरसफाइको कुरामा चाहिँ यसलाई अझ राम्रो बनाउन सकिन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम राजु बवाले, घर गोर्खा, हाल भरतपुर 11मा बसोबास छ।
हजुर हजुर
3 वर्ष जति भयो यस क्षेत्रमा व्यवसाय गरेको नारायणतिरमा।
हजुर
र यहाँ धेरै समस्याहरू छन्, बाटाघाटा, त्यसपछि गएर माग्नेका पर्यटन क्षेत्रहरूमा होइन समस्याहरू पनि भन्ने भनौँ न धेरै छन्।
हजुर
र पहिला जस्तो व्यापार अहिले अलिक कम भएको छ।
हजुर
तपाईँको बाटो छैन, बत्ती छैन, त्यो समस्याहरू धेरै छन् यसमा।
हजुर। अनि 3 वर्ष भएछ यहाँ व्यापार गर्नु भएको, कस्तो छ पहिलाको र अहिलेको तुलनामा? कस्तो व्यापार बढ्दो क्रममा छ कि घट्दो क्रममा छ?
व्यापार घट्दो क्रममा छ। तपाईँको पहिला जस्तो व्यापार छैन। अहिले +2 भएपछि सबै जापान अस्ट्रेलियातिर दौडिने चलन छ।
हजुर।
बा आमाहरू आउनुहुन्न, बच्चाहरू आउँदैनन् त्यो माथि। अनि त्यसपछि यो जेनजी आन्दोलनपछि झन् खस्किएको छ तपाईँको मान्छे, त्यसले पनि ठुलो प्रभाव पारेको छ। जेनजी आन्दोलनपछि झन् अब त व्यवसाय गरी पनि भाग्नु पर्ने अवस्था आयो क्या हामी त।
अहिले चाहिँ युवावर्गमा विदेशी नै धेरै ट्रेन्ड चलेको छ। युवाहरूलाई चाहिँ नेपालमै छ केही, नेपालमै बसेर राम्रो काम पनि गर्न सकिन्छ, यहाँ पनि धेरै अवसर छ भनेर चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
होइन, अवसर त अवसरै पर्छ। नेपाल म दुबई जाँदाखेरि दुबई ठाउँ हेरेर रोएको थिएँ। त्यति बेला सुशील कोइराला प्रधानमन्त्री थिए। मेरो देश यस्तो स्वर्गलाई नर्क बनाएको छैन, गाली पनि गरेको, एयरपोर्टमा झर्दाखेरि रोएको। तर यो देशमा आउँदाखेरि राज्यलेबाट केही पनि सेवा सुविधा मैले बाख्रा पालन गरिनँ कि धेरै पेसा गरेर छोडेको, अलि फास्टफुडतिर आएको हो। तर यो देशमा काम गर्छु र काम गर्न दिने हो भने यो देशमा सुन पनि फल्छ, यहाँ फलाउन सकियो भने। सपोर्ट र सहयोग सबैबाट हुनुपर्छ। बिना कमिसन काम गर्नु, मान्छे भएका पनि फर्केर यही देशमा आउँछन्, स्वर्ग हुन्छ यो देश, त्यस्तो लाग्छ मलाई।
सुधारको लागि स्थानीय सरकारसँग कस्तो अपेक्षा राख्नुहुन्छ?
जस्तो हामीले यहाँ भाडा तिरिरहेका छौँ, त्यो भाडा अनुसारको हामीले सेवा सुविधाहरू पाएका छैनौँ। बाटो छैन, बत्ती छैन, फोहोर फाल्ने ठाउँ छैन, होइन, मान्छेलाई पार्किङको व्यवस्था पनि छैन, आउन जानको लागि सेवा सुविधाहरू केही पनि छैन र घुम रमणीय ठाउँ पनि केही पनि छैन। एउटा बोटिङ छ, त्यसपछि अरू केही पनि। कति आउने यो ठाउँमा? यसमा खेलकुद राख्न पर्यो, त्यसपछि गएर सबै थोकको व्यवस्था होस् क्या मान्छेलाई। त्यसपछि व्यवस्थापन गर्न सक्यो भने चितवनले पोखरालाई सुकाउँछ क्या। पोखराले यहाँ बोटिङ रिभर साइड भयो, उता गएर जङ्गल सफारीहरू भयो, सबै थोक यहीँ पाउँछ क्या। पहिला स्थानीय सरकारले गरेको हो, तर त्यो पहिला खोलालाई व्यवस्थापन गर्नु पऱ्यो नि त। तपाईँको मैले यहीँकै यो ब्लकहरू घर बनाउने लिएर गएँ, वडा अध्यक्षले गएर भन्दाखेरि तिमीहरू भन्न सक्दैनौ, अब हामीले भने मान्छ कसैले, यहाँ ठेला फुट्यायो यो भाइको, भाडा तिर्ने ठेला फुट्यायो त भाइको, टेबल कुर्सी छुरेर राखे।
तपाईँको परिचय दिनुहोस् न।
विजय चन्द्र अधिकारी, भरतपुर महानगरपालिका 21 नम्बर वाडामा चाहिँ बसोबास छ। अहिले यहाँ हाल नारायणीमा चाहिँ मोटरबोट व्यवसाय गर्दैछु।
कति वर्ष भयो यो व्यवसाय गर्नु थाल्नु भएको, कति समय भयो?
यो व्यवसाय गर्न थालेको 7 वर्ष भयो। पहिला पहिला त राम्रै थियो, अहिले चाहिँ अलि नाजुक अवस्थामा चाहिँ खस्किएको छ।
अहिले त झन् महोत्सव लागेको छ, भिड पनि छ, कतिको पर्यटकहरू आउनुभएको छ?
पर्यटक त अब यहाँ शनिबार चाहिँ हिजो चाहिँ एकदम भिडै थियो, आज चाहिँ त्यस्तो छैन। हिजो चाहिँ खुट्टा टेक्न नसक्ने थियो। हिजो चाहिँ
बोटिङ गर्नको लागि कि हेर्नको लागि?
बोटिङ गर्नको, हेर्नको लागि, महोत्सव हेर्नको लागि, लन्डन ब्रिज हेर्नको लागि, भाइरल भएको छ त्यही लन्डन ब्रिज चाहिँ हेर्नको लागि चाहिँ हिजो चाहिँ 1 लाखदेखि 1 लाख क्रस गरेको थियो।
हजुरको यो बोटिङको व्यवसायमा कतिको आम्दानी छ, कस्तो छ?
पहिला पहिला त निकै भिड लाग्थ्यो नयाँ नयाँ हुँदाखेरि, अब यो पुरानो हुँदै गयो, ठाउँ ठाउँमा खुलिरहेको छ मोटर बोट। अब पूर्वमा गयो पूर्वमै छ, पश्चिममा गयो पश्चिममै छ। अब माछा पोखरीमा हाल्न थालेका छन्। अलि यसको चाहिँ महत्त्व घट्दै गइरहेको छ, पहिला जस्तो चाहिँ छैन, जे भए नि अलिअलि चलिरहेको छ। चितवन जिल्लामा चाहिँ यो मोटरबोट व्यवसायलाई लोकप्रिय बनाउनलाई चाहिँ नेपाल सरकारले चाहिँ गोलाघाट खोलिदिनु पर्यो। अब यहाँ विभिन्न किसिमका जनावरहरू हेर्दै जान पाइन्छ गोलाघाटसम्म। गोलाघाट लगभग 40-42 किलोमिटर छ यहाँबाट। यो आन्तरिक पर्यटक मात्रै होइन, बाह्य पर्यटक पनि आकर्षित हुन्छन् त्यो नेपाल सरकारले गोलाघाट खुलाइदियो भने।
हजुर।
यहाँ धेरै त म भन्न सक्दिनँ, 2-3 लाखले रोजगार पाउँछन्, रेस्टुरेन्ट खोल्छन्, पार्कहरू खोल्छन्, अब मोटर बोटहरू अरू थपिन्छन्, नयाँ नयाँ किसिमका बोटहरू आउँछन्। त्यस कारणले गर्दाखेरि चाहिँ नेपाल सरकारले चाहिँ यो नेसनल पार्कमा बोट चलाउन दिने, नारायणी नदीमा चाहिँ बोट चलाउन दिने चाहिँ अनुमति त्यो हेरिदिएदेखि राम्रो हुने थियो।
यो व्यवसायमा कस्तो खालको समस्याहरू भोग्नु भएको छ?
अब समस्या त यहाँ मेकानिक छैन, मेकानिक अब इन्डियाबाट बोलाउनु पर्छ, अब पार्टहरू पनि पाइँदैन, पार्टहरू सिङ्गापुर थाइल्यान्डबाट मगाउनु पर्छ। एउटा सानो चिज बिग्रियो भने 3 महिना 4 महिना लाग्छ आइपुग्न। अब समस्या त्यही हो। अनि अर्को स्थानीय ठाउँ ठाउँमा कर भनौँ न, स्थानीय निकायले भन्दा नि स्थानीय निकायमा 15% तिर्नुपर्छ, आन्तरिक राजस्वमा छुट्टै अब त्यो 13% त अब त्यो इन्टरनेसनल नियमै हो, 13% त त्यो त तिर्नै पर्यो। त्यसको एक्स्ट्रा पनि कमसेकम 6-7 ठाउँमा तिर्नुपर्छ के, करै करले डुबाइरहेको छ हामीलाई चाहिँ।
भरतपुर महानगरको अगुवाईमा सौन्दर्यकरण गरिसकेको यस नारायणी नदी किनार गत वर्ष बर्खामा आएको बाढीले बगाएको थियो। दीर्घकालीन सोचका साथ दिगो सौन्दर्यकरणमा ध्यान दिने हो भने चितवनको मात्र होइन देशकै पर्यटकीय गन्तव्य बन्न सक्छ नारायणी नदी किनार। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। क्यामेरामा सुनिल सापकोटा सहित म सुधा देवकोटा बिदा हुन चाहन्छु। A to Z online television हेर्दै गर्नुहोला।